नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म सुषमा श्रेष्ठ। दर्शकवृन्द, आजको कार्यक्रम इस्यु अफ the डेमा हामी एउटा इभेन्टको विषयलाई जोड्न लागिरहेका छौँ। यही वैशाख महिनामा 10, 11 र 12 गते काठमाडौँको भृकुटी मण्डपमा 11औं एडिसनको गाई Food and Beverage and Hospitality Exhibition 2026 हुन लागिरहेको छ। र यो 3 दिन हुने एक्जिबिसनको मुख्य उद्देश्य के हो, किनभने 11 एडिसनसम्म आइपुग्दाखेरि धेरै किसिमका यसमा उतार चढावहरू देखिए, धेरै अनुभवहरू रहे, त्यसमा आउन चाहने आगन्तुकहरू भनौँ, जो जो आउनुहुन्छ इन्ट्रेस्टेड, उहाँहरूको सहभागिता कस्तो रह्यो र यस पटक उहाँहरूले फरक रूपमा, भिन्न रूपमा अथवा आकर्षक पक्षहरू के के छ त यो इभेन्टको, यिनै विषयमा रहेर आज हामी कुराकानी गर्नेछौँ। र यो फुड बेभरेज एन्ड हस्पिटालिटी एक्जिबिसनलाई हाउस अफ राजकर्णिकारले आयोजना गर्न लागेको हो र हाउस अफ राजकर्णिकारका चेयरम्यान हामीसँग हुनुहुन्छ वीरेन्द्र राजकर्णिकार आजको गेस्टको रूपमा। यहाँलाई स्वागत छ सर, नमस्कार। हजुर, अब मैले यहाँ हजुरले दिनुभएको यो इन्भिटेसन छ मेरो लागि पनि होइन, त्यो सरसर्ती हेरेर केही कुराहरू बताएँ।
नमस्ते, thank you for call. हजुर
अब यति भइसकेपछि अहिले पछिल्लो समय मान्छेहरूलाई आम जहाँ पनि वर्ल्ड वाइड नै के लाउने के खाने होइन, दुईवटा कुरा, मिठो मिठो खानुपर्नेछ, राम्रो राम्रो लाउन पाए हुन्छ भन्ने जस्तो एउटा सोचमा गएको देखिन्छ।
हजुर हजुर, हो हो हो
अब तपाईँहरूले 11 एडिसनसम्म पुगिसक्नु भएको छ, यहाँ गएपछि मिठो खाना पनि पाइयो होइन, राम्रो आतिथ्यता सत्कार पनि यहाँहरूले गर्नुहुने भयो। के छ सर, यो 11 एडिसनसम्म आइपुग्दा कस्तो उद्देश्यले यहाँहरूले सुरुवात गर्नुभएको थियो यो इभेन्ट?
हजुर। ओके, एज अ अब यो भनौँ न, सुरुवातमा हामीले जुन यो इभेन्ट, यो एक्जिबिसन जुन हामीले जुन आयोजना गरेका थियौँ, सुरुवातमा यो चाहिँ नि सुरु सुरुमा अर्गनाइज हामीले चाहिँ आयोजना गर्दाखेरि भिजिटर्स चाहिँ बेस चाहिँ बनाउनुको लागि गाह्रो हुन्थ्यो, किनभने सुरु सुरुमा मान्छेलाई थाहा नहुने पनि हुन्थ्यो र चाहिँ नि के को लागि भनेर पनि मान्छेलाई चाहिँ कन्फ्युज हुन्थ्यो। सो सुरुमा हामीले चाहिँ यसमा दुवै पक्ष, मतलब चाहिँ एउटा तपाईँको बायर्सहरू, मतलब तपाईँको चाहिँ क्रेताहरू जुन चाहिँ B2B होइन, र कन्ज्युमर्सहरूलाई पनि हामीले चाहिँ अट्र्याक्ट गर्थ्यौँ र विभिन्न कार्यक्रमहरू त्यही अनुसार हामीले आयोजना पनि गर्थ्यौँ त्यसभित्र। तर अहिले चाहिँ यो भनौँ न यतिका वर्ष हामीले यो गरिसक्यौँ। अब अहिले गएर चाहिँ यो चाहिँ नि प्राइमेरली यो चाहिँ नि B2B कार्यक्रम भयो। यो यसमा चाहिँ आउने भिजिटर्सहरू पनि चाहिँ मोस्टली तपाईँको व्यापारी नै हुन्छन् र चाहिँ नि व्यापारी नै खोज्ने चाहिँ नि प्रदर्शकहरू पनि यसमा हुन्छन्। सो मोस्टली चाहिँ यसमा जुन चाहिँ आदान प्रदान हुन्छ त्यो B2B नै हुन्छ। अब त्यसको भनाइको मतलब होइन कि अरू कन्ज्युमर्सहरू नआउने होइनन्, थुप्रै चाहिँ व्यक्तिहरू जो चाहिँ नि खानपिनमा अलिकति सोख भएकाहरू या चाहिँ त्यसमा प्रोफेसनली चाहिँ नि लागेकाहरू या चाहिँ नि घरमै भए पनि चाहिँ बनाउनेतिर चाहिँ नि लागेकाहरू चाहिँ अलिक चाहिँ इन्ट्रेस्ट भएकाहरू उनीहरू पनि आउँछन्।
सोख गर्नुहुन्छ?
तर चाहिँ नि अन्तमा गएर आज यो चाहिँ नि definitely this is a B2B event र चाहिँ नि यसमा व्यापारीहरू र प्रोफेसनल व्यवसायीहरू यो फुड चाहिँ यो चाहिँ खाद्य पेय पदार्थ र चाहिँ नि हस्पिटालिटीको क्षेत्रमा यी व्यक्तिहरू चाहिँ नि यसमा चाहिँ नि अवलोकन गर्नुपर्ने एकदमै फाइदा हुन्छ।
भनेपछि यो फुड फेस्टिभल होइन, एक्जिबिसन हो होइन, यसरी बुझौँ सरल भाषामा भन्नुपर्दा।
यस यस हजुर, हो,
अब 11 संस्करणसम्म आइपुगेको छ, यो त एक दशक यहाँहरूले पार गरिसक्नुभयो, नियमित भयो कि थुप्रै उतार चढावहरू पनि आयो होला?
हजुर
11 एडिसनसम्म गर्नु भन्ने कुरा त सामान्य त होइन सर।
हजुर हजुर। सुरु सुरुमा चाहिँ नि हरेक कुरा चाहिँ नि ट्रायल र चाहिँ नि बेसिसमा जाँदाखेरि कहिलेकाहीँ फेल हुन्छ, कहिलेकाहीँ चाहिँ नि राम्रो हुन्छ। त्यो पहिलो चाहिँ नि 4-5 वर्ष हामीले त्यसरी चाहिँ नि सिक्ने पनि धेरै सिक्यौँ र परिमार्जन गर्नुपर्ने, कसरी यसलाई चाहिँ नि एडजस्ट गर्नुपर्ने त्यो पनि हामीले चाहिँ नि गऱ्यौँ। तर अहिले आएर यो चाहिँ नि एउटा स्थिर रूपमा बसिसकेको छ। खाद्य पेय पदार्थ र चाहिँ हस्पिटालिटीको लागि चाहिँ नि एउटा र चाहिँ नि मेन चाहिँ नि इभेन्ट यही नै भयो नेपालको लागि। र यसमा चाहिँ सबैले चाहिँ एउटा चाहिँ मतलब चाहिँ एउटा वेटिङमा बस्नुहुन्छ चाहिँ यो कहिले हुन्छ र यसमा गएर भेट्छु या चाहिँ आदान प्रदान चाहिँ हुन्छ भन्ने एउटा चाहिँ अपेक्षा सबैले लाग्छन्। र यो एउटा चाहिँ यो दसैँ जस्तै चाहिँ हाम्रो सोसाइटीमा दसैँ जस्तै यो एउटा चाहिँ यो क्षेत्रको लागि यो दसैँ नै हो।
बिजनेस प्रमोसनको लागि आफ्नो होइन।
हजुर हजुर हजुर
अब 11 वर्षमा त हरेक पटक नयाँ कुराहरू पनि हुनु पर्यो होला नि त। विगतमा यस्तो थियो सुरुवात गर्दा, पछिसम्म यो कुरा त नयाँ पनि यसपटक त हामीले एक्जिबिसनमा पायौँ भनेर यसपटक के अनुभव गर्न सकिन्छ?
हजुर हजुर। अब हामीले नयाँ कुरा भनेको एक त चाहिँ नि प्रदर्शकहरूको चाहिँ नि जुन चाहिँ नि कहाँबाट आएका छन् भन्ने कुराहरू हुन्छ होइन। सो यसपटक चाहिँ नि अब इन्डियाहरूलाई त हरेक साल चाहिँ उनीहरू ठुलो रूपमा चाहिँ उनीहरूले भाग लिएको हुन्छ, नेपालीहरू त भइहाल्यो र कहिलेकाहीँ चाहिँ नि बाहिर देशहरूबाट पनि आउँछन्।
भइहाल्यो।
यसपालि चाहिँ नि हाम्रो अस्ट्रेलियाबाट डाइरेक्टली अस्ट्रेलियाबाट पनि भाग लिनेहरू पनि छन्। सो that is something नौलो कुरो यसपालि। र सहभागी मतलब चाहिँ प्रदर्शकहरूमा पनि एउटा चाहिँ भन्नुपर्ने चाहिँ कुरा के छ भने कुनै कुनै कम्पनी चाहिँ नामुद कम्पनीहरू चाहिँ इन्डियामा साह्रै प्रख्यात भएका कम्पनीहरू पनि यसपालि यसमा आएका छन्। एउटा चाहिँ नाम लिनु पऱ्यो भने चाहिँ अनुपम रोयल होइन, he supplies the entire चाहिँ यो तपाईँको मिडल इस्टदेखि चाहिँ साउथ इस्ट एसियामा जुन चाहिँ नि डिस्प्ले इक्विपमेन्ट र चाहिँ नि होटललाई चाहिने चाहिँ सामानहरू उसले सप्लायर चाहिँ ठुलो सप्लायर हो यो।
सामानहरू
उसको सोरुम हेर्न गयो भने दिल्लीमा it is 3 floors, 3 floor र एउटा चाहिँ नि डेमो नै गर्ने ठाउँ राखेको छ, चाहिँ सत्कार गर्ने ठाउँ राखेको छ। त्यो आफै पनि एउटा ठुलो एक्जिबिसन चाहिँ हो क्या। सो ऊ चाहिँ नि यो मेलामा भाग लिने भनेको it's a big चाहिँ नि सिग्निफिकेन्स हो। उसले चाहिँ नि नेपाललाई चाहिँ नि प्राथमिकता दिएको भनेर मान्नु पर्यो। उसले चाहिँ नि नेपालको हस्पिटालिटी सेक्टर भन्नाले हाम्रो hotel, restaurant, party palace, catering कम्पनीलाई चाहिँ नि यो ठुलो क्षेत्र हो र यसलाई चाहिँ नि म आफै पनि यो कम्पनी आफै पनि नेपालमा गएर यसलाई चाहिँ नि सर्भिस गर्नु पर्यो र चाहिँ यसलाई चाहिँ नि त्यो क्षेत्रका मान्छेहरूलाई चाहिँ भेट्नु पर्यो भन्ने उसले डिसिजन लिएको नि ठुलो हो। चाहिँ he has already consider that hospitality industry in Nepal is a big one भन्ने त्यो हामीले बुझ्नुपर्छ। त्यस्तै गरिकन फेदर टच भन्ने एउटा कम्पनी पनि छ, उसले बनाउने भनेको एकदमै लग्जरियस सामानहरू मात्रै बनाउँछ क्या त्यो चाहिँ नि। अब त्यसले पनि नेपाललाई चाहिँ नि उसले चाहिँ नि भनौँ रेकगनाइज गरेको त मान्नु पर्यो। सो that means हाम्रो चाहिँ नि नेपालमा सानातिना होटलदेखि लिएर तपाईँको एकदमै लग्जरियस होटल पनि बन्न थाल्यो। अस्ति मात्रै म प्रवीण पाण्डेसित कुरा गर्दै थिएँ, उहाँको चाहिँ यत्रो ठुलो प्रोजेक्ट छ, it's amazing. त्यति चाहिँ नि लगानी चाहिँ नेपाली कम्पनीहरूले चाहिँ नि लगानी नेपालमा गर्दैछन्, त्यो चाहिँ स्मरणीय चाहिँ नि कुरा हो।
गरिरहेछ।
So I think it goes to show that नेपालको बजार चाहिँ नि एकदमै मच्योर भाग हुन लागेको छ र त्यो मच्योरिटीलाई चाहिँ नि रेकगनाइज गरेर यी ठुल्ठुला कम्पनीहरू र टाढा टाढा चाहिँ नि कम्पनीहरूले पनि भाग लिन आएको भनेको we must recognize that this is a very important sector र this is a big sector for Nepal भनेर चाहिँ।
एउटा नेपालको पहिचानको लागि पनि यसले प्रभाव पार्ने देखियो यहाँको कुराबाट।
यस हो हो
अब तपाईँहरूले के उहाँहरूले यहाँ जो अहिले यो इभेन्ट गर्दै हुनुहुन्छ, तपाईँहरूले इन्भाइट गर्ने हो अथवा उहाँहरूले चाहिँ जो इन्ट्रेस्टेड छ यो इभेन्टको बारेमा थाहा पाइसकेपछि उहाँहरू स्वस्फूर्त आउने हो त के हो खासमा?
हजुर। यो त हामी चार धाम घुम्छौँ, थाइल्यान्ड, मलेसिया, सिङ्गापुरदेखि लिएर चाहिँ नि अहमदाबाद चाहिँ नि।
तपाईँहरू पहिला सबै ठाउँ घुमेर कहाँ के छ भनेर बुझ्नुहुन्छ?
यस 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 हामी त चाहिँ नि इनफ्याक्ट हाम्रो सोसियल मिडिया त्यहाँसम्म पुग्छ, मतलब चाहिँ नि, र हामी फिजिकली पनि भेट्न जान्छौँ। इन्डियाको सबभन्दा ठुलो यो क्षेत्रमा मेला भनेको आहार हो, त्यसमा भृगुटी मण्डपभन्दा ठुलो हल 18वटा हल छ त्यहाँ। हाम्रो चाहिँ नि टिमै जान्छन्, 4जना जान्छन्, त्यसलाई चाहिँ नि 5 दिनको दौरानमा पनि कभर गर्न चाहिँ नि आछो आँसु हुन्छ। So we penetrate the market thoroughly. हामी चाहिँ नि यो यसको तयारी चाहिँ नि यो सकिने बित्तिकै यसको तयारी सुरु हुन्छ होइन, मतलब चाहिँ नि
सक्यो भनेर ढुकाउने अवस्था छैन।
we work on a year basis, मतलब चाहिँ एक वर्षको हाम्रो प्रोग्राम हुन्छ, कहाँ कहाँ जाने, के के गर्ने, कसलाई भेट्ने। यो चाहिँ नि भनौँ न 200जना 200वटा कम्पनी जमघट गर्नलाई it's not a child's play, it takes a lot of effort, it takes a lot of लगानी पनि चाहिन्छ। त्यसको चाहिँ नि यो चाहिँ नि फलस्वरूप चाहिँ नि यो हामीले चाहिँ नि पाएको हो यो। इट्स
अब 200वटा स्टल हुन्छ भनेर बुझौँ तपाईँको कुराबाट त्यहाँ भृकुटी मण्डपमा।
हजुर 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 हजुर।
भनेपछि त्यहाँ इन्डियाबाट हुनुहुन्छ, अस्ट्रेलिया
अब कुनै सानो कुनै ठुलो हुन्छन्, तर लगभग 200वटा चाहिँ नि कम्पनीहरू पार्टिसिपेट गरेका हुन्छन् र झन्डै झन्डै चाहिँ नि कुनै कम्पनीहरूले चाहिँ नि भनौँ न 10वटा चाहिँ नि प्रडक्ट्स उत्पादन उसले चाहिँ नि देखाउने या चाहिँ उसले रिप्रेजेन्ट गर्छ भने कुनै कुनैले चाहिँ नि हजारौँ गर्नेहरू पनि छन्। सो गर्दाखेरि I would say हाम्रो चाहिँ अनुमानमा झन्डै झन्डै 5000 ब्रान्डहरू, 5000 चाहिँ उत्पादनहरू चाहिँ त्यहाँ चाहिँ नि भनौँ न त्यसको चाहिँ नि डिस्प्ले हुन्छ अथवा त्यसको बारेमा चाहिँ जानकारी पाउन सकिन्छ।
डिस्प्ले गरिराखेको हुन्छ। यो यहाँ यसलाई अवसरको रूपमा पनि लिन सकियो, किनभने बाहिरको सहभागिता भन्दा पनि हाम्रो यहाँ जो देशभित्रकै सहभागिता त्यसले चाहिँ अन्त बाहिर पनि मार्केट बनाउन पाउँछ कि भन्ने एउटा अवसर पनि जुट्ने रहेछ होइन।
हजुर।
हाम्रो आन्तरिक उत्पादनहरूलाई चाहिँ बाहिर लानको लागि चाहिँ कतिको यसले हेल्प गर्छ जस्तो लाग्छ यहाँलाई?
एक्चुली यो बढ्दै गएको छ, यो एउटा क्रम चाहिँ नि हाम्रोमा बढ्दै गएको छ। पहिला पहिला चाहिँ के हुन्थ्यो भने यसमा चाहिँ अवलोकन गर्नेहरू चाहिँ नि नेपालीहरू मात्रै हुन्थ्यो होइन। सुरुमा त काठमाडौँ र काठमाडौँ उपत्यका चाहिँ नि क्रेताहरू मात्रै हुन्थ्यो। त्यसले चाहिँ बढ्दै गएर अब चाहिँ नि नेपालमा चाहिँ नि डेफिनेटली चाहिँ नि नेपालगञ्जदेखि लिएर उता काकडभिट्टासम्म या चाहिँ नि सोलुखुम्बुदेखि चाहिँ नि भनौँ न अलमोस्ट प्यान नेप्लिजहरू चाहिँ नि जो यस क्षेत्रमा चाहिँ संलग्न छन् उनीहरू चाहिँ नि यसमा चाहिँ आबद्ध छन्, मतलब अवलोकन गर्न आउँछन् होइन।
आबद्ध हुनुहुन्छ।
र त्यति अब त कतिसम्म पनि भयो भने बाहिरका देशहरूबाट पनि क्रेताहरू आउँछन्, जस्तो चाहिँ नि हाम्रो भारतबाट, दुबईबाट चाहिँ नि इभन साउथ इस्ट एसियाबाट यो मेला हेर्ने भनेर चाहिँ नि उताबाट पनि आउँछन्। इनफ्याक्ट जस्तो चाहिँ नि यो पहिला हाम्रो यो त हाम्रो सेप्टेम्बरमा तय गरेको प्रोग्राम हो, यो अहिले पोस्टपोन गरेर हामीले बाध्यताले यो अप्रिलमा चाहिँ नि राखेको हो। अस्ति यो क्यान्सल हुँदाखेरि मानिलिउँ करिबन 200 जनाको टिकट चाहिँ नि खेर गयो बाहिरबाट आउने जिन्दगी आन्दोलनको क्रममा।
भनेपछि बिचमा भएको यो जेनजी आन्दोलनको प्रभाव पर्यो। हजुर,
भोलि खोल्ने आज हामीले यसलाई रोकेर चाहिँ नि पोस्टपोन गरे।
रोक्नु पर्यो
अब त्यसमा धेरै नोक्सान भयो, अब आउने व्यक्तिहरूको टिकट चाहिँ नि खेर गयो। तर भनेको मतलब चाहिँ नि यसमा चाहिँ नि यो मेलामा अवलोकन गर्नलाई चाहिँ नेपालीहरूलाई मात्रै सीमित छैन कि यता चाहिँ नि बाहिरहरूबाट पनि जस्तो प्राथमिकतालाई मेनली चाहिँ नि इन्डियाबाट, त्यसबाट चाहिँ नि पछि चाहिँ नि तपाईँको दुबई, यता चाहिँ खाडीको मुलुकहरूबाट र साउथ इस्ट एसियाबाट हेर्ने आउनेहरू पनि थुप्रै छन्।
बाहिरबाट। मलाई यहाँनिर एउटा हजुरले भन्दै गर्दा नै लागेको जिज्ञासा, अब पहिले पहिले सम्पर्क कसैलाई कायम गर्नु पर्यो भने काहीँ भेट्नु पर्यो होइन, अनि भिजिटिङ कार्ड दिएर ल है मलाई यसरी सम्पर्क गर्नुहोस् भनेर रिलेसनहरू बनाउनु पर्ने, नम्बर आदान प्रदान गर्नुपर्ने।
हजुर हजुर,
अब अहिले त सोसल मिडिया छ होइन, क्षणभरमै खोजेको आधारमा कसलाई कतिखेर सम्पर्क गर्ने, व्यक्तिलाई हो कि सङ्घ संस्थालाई हो कि, विभिन्न पेजहरू पनि बनेका छन्, त्यो रिलेसन बनाउन खासै समस्या छैन नि त।
हो हो हो,
म यस्तो हो, म तपाईँसँग चाहिँ सहकार्य गर्न चाहन्छु भन्न सजिलो छ।
हजुर हजुर,
यस्तो समयमा तपाईँहरू इभेन्ट गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई चुनौती छैन?
यस, त्यो चुनौती छ। तर एक्जिबिसन भनेको जसमा चाहिँ प्रत्यक्ष प्रत्यक्ष चाहिँ आदान प्रदान हुन्छ, त्यो तत्त्व चाहिँ नि कुनै अरू चाहिँ नि भनौँ मिडियामा छँदै छैन। तपाईँले भिडियो राख्न सक्नुहुन्छ, तपाईँले चाहिँ नि प्रिन्ट मटेरियल, प्रिन्ट मिडियामा जान सक्नुहुन्छ होइन, तर प्रत्यक्ष चाहिँ नि रूपमा चाहिँ नि आदान प्रदान गरेर कुनै चाहिँ नि व्यापार गर्ने भनेको यसैले मात्रै गर्न सक्छ होइन। म सानो एउटा कुरा तपाईँले भन्छु, हाम्रो चाहिँ नि यो गिदीमा यो चाहिँ ब्रेनमा दुई तिनवटा भाग छ र एउटा भाग चाहिँ नि उसले लजिक हेर्छ र अर्को भाग चाहिँ उसले चाहिँ नि भनौँ न इमोसन्स हेर्छ।
हजुर,
त्यो इमोसन जब चालु हुन्छ, जब चाहिँ नि मान्छेले भेट्छ र त्यो चाहिँ नि एउटा अनुमान बनाउँछ आफूले, त्यो मान्छे कस्तो छ, त्योसित चाहिँ नि व्यवहार गर्न मिल्छ मिल्दैन, कतिको त्यसलाई हामीले चाहिँ नि पत्याउन सकिन्छ भन्ने त्यो कुरा चाहिँ नि हाम्रो दिमागमा खेलिरहेको हुन्छ। जब प्रत्यक्ष चाहिँ नि आदान प्रदान हुन्छ, प्रत्यक्ष एउटा चाहिँ नि कुरा हुन्छ, तब चाहिँ नि त्यसले चाहिँ नि भेरिफाई गर्छ कि ल यो मान्छेसित व्यापार गर्न चाहिँ नि गर्न मिल्छ भन्ने चाहिँ नि आफ्नो ब्रेनमा त्यो मेसेज आउँछ कि। सो that is why जतिसुकै हामी चाहिँ नि इमेलबाट काम गर्नु, त्यहाँबाट पनि काम हुन्छ र सोसियल मिडियाबाट पनि, वाट्सएपबाट पनि थुप्रै काम हुन्छ, तर जति चाहिँ नि प्रत्यक्ष रूपले चाहिँ हामी हात चाहिँ नि मिलाएर कुरा गर्ने, आधा अगाडि मतलब चाहिँ फेस टु फेस बसेर कुरा गरेर जति त्यसबाट चाहिँ नि फाइदा हुन्छ, जति त्यसबाट चाहिँ नि हामीले चाहिँ नि कुराकानी चाहिँ नि डिल्सहरू टुङ्ग्याउन सक्छौँ, त्यो अरू कुनै मिडियाबाट हुन सक्दैन।
त्यसको लागि पनि प्रत्यक्ष भेटेर नै रिलेसन बनाउनु नै सबैभन्दा राम्रो कुरा।
यस, त्यो तपाईँले हराउनै सक्दैन तपाईँले। That's why we still have lot of conferences, that's why we still have exhibitions. कुनै रूपले घटेको छैन संसारमा, बरु प्रिन्ट मिडिया अरू मिडियाहरू चाहिँ नि अलि श्रिङ्क भएको छ, तर एक्जिबिसन इन्डस्ट्री चाहिँ नि जस्तोको त्यस्तै नै छ, फस्टाइरहेछ।
हजुर
Because we हरेक व्यापारी चाहिँ नि कुनै न कुनै तरिकाले प्रत्यक्ष रूपले भेट्नै पर्छ। विदाउट that relationship is फितिलो नै फितिलो नै भएर जान्छ।
हजुर। अब यसपटक पनि यहाँले भन्नुभयो अन्तर्राष्ट्रिय सहभागिताहरू पनि रहेको छ भनेर, त्यस्तो आकर्षक पक्षहरू के छन्?
हजुर
किनभने मान्छे जहाँ सहभागी हुन्छ नि त्यहाँ ऊ नलेज मात्र गेन गर्नु खोज्दैन क्या, उसले त्यसबाट इन्टरटेनमेन्ट पनि गर्नु खोज्छ क्या।
हजुर
आजकल मान्छेहरू बाहिर निस्किसकेपछि त्यसलाई पनि प्राथमिकतामा राख्नु भएको छ कि छैन?
हजुर हजुर। अब यो पहिला त हामीले थुप्रै कार्यक्रमहरू चाहिँ नि B2Cलाई सम्बोधन गर्ने गरिकन हामीले राखेका थियौँ होइन।
हजुर।
पहिला चाहिँ नि यो मास्टर सेफ कन्टेस्ट, हामीले चाहिँ नि बारटेन्डर कन्टेस्ट, थुप्रै 5-6वटा कार्यक्रम हामीले राख्थ्यौँ। यस्तो चाहिँ नि मतलब पब्लिकलाई पनि अलि चाहिँ रमाउने खालको चाहिँ कार्यक्रम। अब चाहिँ नि त्यस्तो बिना त्यो जरुरी भएन। अहिले त चाहिँ नि मान्छेहरू गएर चाहिँ नि मतलबकै बात गर्छन् होइन।
कामको कुरा मात्रै, धेरै समय छैन मान्छेसँग।
यस यस एक्ज्याक्टली, यो कति प्राइस हो, यसले के के काम गर्छ, मेरोको लागि मेरो काममा चाहिँ यो सुट हुन्छ कि हुँदैन, एकदमै चाहिँ नि बिजनेसको कुराहरू हुन्छन्। तैपनि रमाइलै हुन्छ त्यहाँ, किनभने अब हरेक चाहिँ नि स्टलमा भनौँ न या खानापिना भएको स्टलमा टेस्टिङ गराउँछन् होइन, फ्री कफी पाउँछन्, फ्री आइसक्रिम पाउँछन्। त्यो पनि एउटा रमाइलोपन हो, त्यो चाहिँ हस्पिटालिटीको एउटा रमाइलोपन हो। त्यो मजा आफ्नो ठाउँमा छँदैछ त्यहाँ।
हजुर, कस्तो कस्तो भनौँ न, अब तपाईँले फुड बेभरेज भनिहाल्नुभयो, कस्ता प्रडक्टहरू हुन्छन् यहाँ त सबै सम्पर्कमा आइसक्नुभयो, थाहा छ नि सबै कुरा।
हजुर। अब त्यसमै थुप्रै छन्, मैले चाहिँ अब सबै सम्झिन त सकिँदैन। अब भन्नु पर्यो भने एउटा चाहिँ नि हामीलाई हस्पिटालिटीमा चाहिने सरसामानहरू भनौँ न, अब त्यसमा चाहिँ नि हाउसकिपिङदेखि लिएर तपाईँको चाहिँ नि software, yes, hotel, restaurant, party palace, तपाईँको चाहिँ नि केटरिङ कम्पनीजहरू, उनीहरूलाई चाहिने सरसामान र सेवाहरू होइन, त्यो छन्।
यो चाहिँ विशेष होटल चलाउनेहरूको लागि उपयुक्त भयो।
अब लिकरदेखि लिएर सबै छन् त्यसमा, चिज मतलब चाहिँ नि ससेसहरू, इन्ग्रिडियन्ट्सहरू, त्यस्ता चाहिँ नि सरसामानहरू तपाईँले भेटाउन सक्नुहुन्छ। अर्को चाहिँ नि वर्ग भनेको हामीले टार्गेट गर्ने भनेको हाम्रो चाहिँ नि रिटेलर्स मार्केट हो। जस्तो अब तपाईँको किराना पसलदेखि लिएर सुपर मार्केटहरू, चाहिँ मार्ट्सहरू, जहाँ त्यहाँको सप्लाइजको लागि भनौँ न फास्ट मुभिङ कन्ज्युमर गुड्सदेखि लिएर दाल चामलहरू यिनीहरू, सो तिनीहरूलाई पनि हामीले तिनीहरूको लागि पनि यो मेला चाहिँ नि एकदमै चाहिँ मतलब रेलेभेन्ट हुन्छ। र लास्टली चाहिँ नि एउटा चाहिँ नि जुन क्षेत्र छ त्यो चाहिँ नि यो फुड प्रोसेसिङ, फुड र बेभरेज प्रोसेसिङ कम्पनीजहरू। अब त्यसमा कोको कोला कम्पनी या चाहिँ नि बटलिङ प्लान्ट्सहरूदेखि लिएर तपाईँको घरयासी चाहिँ नि हलुवा बनाएर अचार बनाएर चाहिँ नि जुन बिजनेसहरू छन् उनीहरूलाई पनि यो सन्दर्भित छ।
हजुर। भनेपछि आन्तरिक मार्केट मात्र होइन, बाहिर इन्टरनेसनल मार्केटमा पनि छाएका कम्पनीहरूको पनि सहभागिता रहन्छ यहाँ, होइन?
यस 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 यस
हजुर, तपाईँसँग फेरि पनि कुराकानी गर्नेछौँ।
हजुर,
दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा अहिलेलाई पालो भएको छ ब्रेकको। ब्रेकपछि कार्यक्रम इस्यु अफ the डेमा फेरि पनि स्वागत छ। आज हामी विशेष गरी 11 गाई food and beverage and hospitality एक्जिबिसनमा केन्द्रित भएर छलफल गरिराखेका छौँ र यो इभेन्ट गर्नुको उद्देश्य र 11 एडिसनसम्म आइपुग्दाका उतार चढावको विषयलाई नै छलफल गरिरहेका छौँ। फेरि पनि स्वागत छ वीरेन्द्र सर यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब 11औँ पटकसम्म यहाँहरू जहिले पनि भृकुटी मण्डप काठमाडौँमै केन्द्रित हुनुभयो?
अहिलेसम्म त हामी काठमाडौँमै चाहिँ नि केन्द्रित छौँ। अब हामीले चाहिँ नि यो अस्तिको पहिलाको जेन्जीको उसले गर्दाखेरि हामीले यो पोस्टपोन गरेर अप्रिलमा यो समय हामीले राखेका छौँ।
हजुर।
अब यो राखेपछि सेप्टेम्बर, जुन सेप्टेम्बरमा हामीले जहिले पनि गर्ने चाहिँ जुन त्यो छन् त्यो समयमा के गर्ने भन्ने चाहिँ हामीले चाहिँ सोच्दाखेरि now we are planning to do यो रोड सो। सो यो जुन काठमाडौँमा जुन बृहत किसिमले हुन्छ त्यसरी चाहिँ होइन, छोटकरी र चाहिँ सानो किसिमले हामीले चाहिँ नि चितवन, लुम्बिनी र चाहिँ पोखरामा गर्न प्लान गर्दैछौँ। यो चाहिँ नि सेप्टेम्बरमा हुन्छ। यो चाहिँ हामी स्ट्याम्पिड भन्छौँ यसलाई। एउटा सहरमा पुग्छौँ, चितवनमा पुग्छौँ त्यो दिन, अनि नेक्स्ट डे चाहिँ नि त्यहाँ चाहिँ कार्यक्रम हुन्छ, त्यही रात हामी अर्को सिटीमा जान्छौँ, नेक्स्ट डे त्यहाँ कार्यक्रम हुन्छ गरेर चाहिँ नि यो तिनवटा चाहिँ सिरिजहरू चाहिँ हामीले सहरहरू चाहिँ हामीले एक हप्ताको दौरानमा सक्याउँछौँ।
त्यसपछि अर्को नेक्स्ट अर्को सिटीमा जानुहुन्छ, अर्को ठाउँमा जानु।
So this would be like a follow-up. जुन व्यक्तिहरू चाहिँ नि यो मेलामा भेटियो, जुन चाहिँ नि चिनजान भयो, त्यसलाई चाहिँ नि रिइन्फोर्स गर्ने र फलोअप गर्ने चाहिँ एउटा चाहिँ नि बाटो बनाइदिएको। सो then जुन चाहिँ बाहिर बसेका चाहिँ होटलहरू या पार्टी प्यालेसहरू या चाहिँ रेस्टुरेन्ट्सहरूका चाहिँ व्यवस्थापकहरू या अथवा ओनर्सहरूसित चाहिँ मिल्ने एउटा अर्को मौका चाहिँ हामीले दिन लागेको छौँ। सो this is different, तर that यस यस
तर यसैको निरन्तरता जस्तो होइन? यो सेप्टेम्बरलाई यति महत्त्व चाहिँ किन दिनुभयो त यहाँले? सेप्टेम्बर छोड्नै नमिल्ने योजना।
सेप्टेम्बर तपाईँले अघि चाहिँ तपाईँले हाम्रो त्यतिकै कुरामा भन्नुभयो नि, दसैँ आयो के खाने के लाउने भन्ने चाहिँ यो चाहिँ प्रश्न उत्पन्न हुन्छ होइन।
हजुर, हो, यस्तो।
सो I think त्यसलाई चाहिँ सम्झेर हामीले चाहिँ सेप्टेम्बरमा चाहिँ फलोअप गर्ने किसिमले यसलाई चाहिँ कार्यक्रम राखेको हो। जस्तो भनौँ न, कसैले चाहिँ कसैले कुनै पार्टीसित चाहिँ एउटा सप्लाइज चाहिँ अर्डर राख्यो र त्यसले चाहिँ त्यसलाई चाहिँ युज गर्यो भने अनि उनीहरू चाहिँ भनौँ न सेप्टेम्बरमा के भयो कसो भयो चाहिँ एउटा फलोअप चाहिँ कन्भर्सेसन गर्नुको लागि पनि यो चाहिँ एउटा प्लेटफर्म बनाएको हो।
हजुर, यहाँले अब काठमाडौँ केन्द्रित मात्र भएन, भ्रिकुटी मण्डपमा केन्द्रित हुनुभएको छ होइन?
हजुर,
अब यस्तो इभेन्टहरू त धेरै भइराखेको हुन्छ, कहाँ जाने भन्दाखेरि सबैको दिमागमै चाहिँ भ्रिकुटी मण्डपमै हुन्छ भनेर अलिकति फरक रूपमा गर्न खोज्नुभयो अथवा यहाँभन्दा बाहिर जान खोज्नुभयो भने यस्तो इभेन्ट गर्ने ठाउँ छ त पर्याप्त नेपालमा?
यस,
त्यो त समस्या होला फेरि।
एक्चुली अब तपाईँले कुरा भन्नुभयो पुरा चाहिँ उपयुक्त ठाउँको विषयमा होइन, र म यो चाहिँ कुरा उठाइहाल्छु। संसारभरि चाहिँ सानो सानो सहरमा पनि जुन एक्जिबिसन गर्ने चाहिँ हलहरू चाहिँ कक्षाहरू र चाहिँ भनौँ चाहिँ भेन्युजहरू थुप्रै बनिसकेका छन्। र पहिला इन्डियामा भनौँ न, मैले नै चाहिँ मुम्बईमा चाहिँ वर्षौँ पछाडि पहिले चाहिँ मैले एक्जिबिसन गर्नु परेको बेलामा केही ठाउँ नपाएर वर्ली चाहिँ यो अडिटोरियम के भन्छ प्लानेटोरियममा सानो ठाउँमा हामीले चाहिँ गरेका थियौँ होइन। अब त इन्डियामा हरेक हरेक चाहिँ सानो सानो सहरमा यस्तो चाहिँ कक्ष र एक्जिबिसन सेन्टर बनिसकेको छ र यहाँ नेपालमा भन्दा सस्तो एयर कन्डिसन मार्बल फ्लोर राखेर पनि चाहिँ नेपालमा जुन हामीले चाहिँ पैसा तिर्छौँ भ्रिकुटी मण्डपमा त्योभन्दा धेरै सस्तो र राम्रो पनि। अब भ्रिकुटी मण्डपमा पानी पर्दाखेरि पानी चुइन्छ, ढल चाहिँबाट चाहिँ पानी उत्पत्ति हुन्छ, गर्नै नसक्ने ठाउँ, इलेक्ट्रिसिटीको चाहिँ राम्रोसित वायरिङ नभएको ठाउँलाई चाहिँ हामीले चाहिँ दिनको 2.5 लाख तिरेर हामी मेला गर्छौँ त्यहाँ। तर त्यसको चाहिँ कुनै किसिमले सरकारले, न स्थानीय सरकारले, न त्यसको चाहिँ मन्त्रालयले, न चाहिँ फेडरल गभर्मेन्टले त्यसमा ध्यान चाहिँ राखेका छन्। त्यसलाई चाहिँ केही बनाऊ, केही राम्रो यस
आम्दानी चाहिँ भइरहेको छ सरकारलाई, तर आम्दानी भएअनुसार त्यसलाई अझ व्यवस्थित बनाऊ भन्ने कुराको कुनै लगानी छैन त्यहाँ,
छैन। अब त्यतिका पैसा चाहिँ वर्षभरि कमाउँछन्, त्यसलाई चाहिँ जहाँबाट कमाउँछ त्यहाँको लागि त चाहिँ एउटा चाहिँ मतलब खर्च गर्नु पर्यो नि, त्यो गर्दैन।
खर्च गर्नुपर्ने
अब सायद चाहिँ हामी नै गएर चाहिँ तालाबन्दी गर्नुपर्ने चाहिँ आवश्यकता आउला कि भन्न सकिँदैन होइन।
हो।
यस्तो अन्याय रूपले चाहिँ त्यो कक्ष हामीले चाहिँ हरेक वर्ष चलाउँदैछौँ। हरेक वर्ष हामी त्यो चाहिँ भोगेर चाहिँ जसो तसो गरेर चाहिँ चलाउँछौँ। तर त्यसमा चाहिँ कुनै किसिमको सरकारको चाहिँ ध्यान आकर्षण भएको छैन। त्यसलाई केही चाहिँ
यो धेरै वर्ष भयो वीरेन्द्र सर होइन, पहिले पनि हाउस अफ राजकर्णिकारले दसैँ महोत्सव भनेर गरिराखेको हुन्थ्यो। जब दसैँ आउँथ्यो ठुलो महोत्सव हुन्थ्यो, आयोजना हुन्थ्यो, भ्रिकुटी मण्डपमा जाने, त्यहीँ गएर किनमेल गर्ने, हेर्ने, रमाइलो गर्ने भन्ने हुन्थ्यो।
हजुर यस
त्यो बेलादेखिको अनुभवले अहिलेसम्म यहाँ आइपुग्दा भनौँ न होइन, धेरै परिवर्तनहरू भयो, व्यवस्था पनि परिवर्तन भयो देशमा, सरकार परिवर्तन भयो पटक पटक होइन, एक किसिमको सरकार परिवर्तनकै लागि युवाहरूको चाहियो भनेर पनि आन्दोलन भयो होइन।
हजुर यस यस हजुर
अब के आशावादी बन्न सकिन्छ? त्यो अनुभवले के भन्छ यहाँलाई?
डेफिनेटली तपाईँले चाहिँ अब हाम्रो चाहिँ केही चाहिँ एडभर्टाइजमेन्ट हेर्नुभयो भने हामीले चाहिँ स्लोगन के राखेका छौँ, नयाँ जोस नयाँ लहर। यो नयाँ सरकारलाई चाहिँ हामीले चाहिँ स्वागत गर्दै यो नयाँ सरकारबाट हामी केही अपेक्षा गर्छौँ कि चाहिँ यस्तो चाहिँ एक्जिबिसन गर्ने चाहिँ मल्टिपर्पस चाहिँ ग्राउन्ड या चाहिँ बनोस् भनेर चाहिँ हामी अपेक्षा गर्दैछौँ।
हलहरू होइन?
र चाहिँ पहिला सुरुमा हामीले चाहिँ भ्रिकुटी मण्डपमा हलमा हामीले प्रवेश गर्दाखेरि त्यहाँ चाहिँ परेवा नै अहिले पनि छ परेवाहरू, तर त्यसमा सिनेमा देखाउँथ्यो पहिले, त्यहाँ सिनेमा देखाउँथ्यो। त्यो सिनेमालाई हटाउन लगाएर हामी त्यो एक्जिबिसन सुरु गऱ्यौँ। आज चाहिँ त्यहाँ चाहिँ बुकिङ गर्नलाई चाहिँ डेट पनि हुँदैन आजकल, यति चाहिँ प्रचलित भइसकेको छ।
हो हो,
त त्यो प्रचलित भएको अनुसार त्यहाँ जति चाहिँ डेभलप हुनुपर्ने सुविधाहरू चाहिँ बढाउनु पर्ने त्यो चाहिँ एकदमै पछाडि नै परेको छ।
हजुर, यहाँले भन्नुभयो बुकिङ गर्ने डेट पाइँदैन भनेर, त्यसको हिसाबले हेर्ने भने त धेरै इभेन्टहरू हुन्छ नि त्यहाँ होइन?
यस
अनि यो इभेन्ट जसले अर्गनाइज गर्नुहुन्छ नि यहाँहरू जस्तो टिमले, यहाँहरूको चाहिँ युनिटी छ कि छैन त? त्यति युनिटी भइदिएको भए सायद यो समस्याहरू सम्बोधन पो हुन्थ्यो कि सर? एक्लै एक्लै गरेर इभेन्ट भएर पो नसुल्झिएको हो कि यो समस्या?
होला होला। र चाहिँ अहिले चाहिँ हालसालै हामीले चाहिँ एउटा चाहिँ हाम्रो एसोसिएसन पनि खडा गरेका छौँ, यो नेपाल इभेन्ट र इभेन्ट्स एन्ड एक्जिबिसन एसोसिएसन भनेर। र अब थोरै दिनमा चाहिँ हामी विभिन्न निकाय, सरकारी निकायहरूलाई पनि हामीले भेट्न चाहिँ प्लान बनाउँदैछौँ कि चाहिँ केही गर्नु पर्यो भृकुटी मण्डपमा अथवा अर्को ठाउँमा। सरकारले मात्रै चाहिँ हामीलाई जग्गा मात्रै चाहिँ हामीलाई दियो भने, लिजमा जग्गा दियो भने हामी आफै पनि चाहिँ एक्जिबिसन सेन्टर बनाउने तयार छौँ र लगानी गर्नलाई चाहिँ केही कमी छैन, कोही पनि कमी छैन, त्यो हामी आफै गर्छौँ। तर ठाउँको चाहिँ कमी भएर मात्रै रोकिया हो। सायद अब चाहिँ हाम्रो चाहिँ जुन बानेश्वरको स्थित चाहिँ जुन चाहिँ हाम्रो कन्भेन्सन सेन्टर भनेर बनाएको ठाउँ जुन पार्लियामेन्ट यता सरिसकेपछि सायद त्यसलाई चाहिँ सरकारले एउटा मोडर्न किसिमको, उपयुक्त किसिमको एउटा यस आखिरमा बनाउनै पर्नेछ।
हजुर, आखिर त्यहाँ निर्माण गर्नुपर्ने नै स्थिति छ आग लागेपछि होइन?
बनायो भने चाहिँ एउटा सही ढङ्गले बनाउनु पर्यो, जस्तो गोदावरीमा बनाएको जस्तो होइन।
हजुर,
अडिटोरियम हामीलाई काम लाग्दैन, हामीलाई चाहियो मल्टिपर्पज हल जसमा चाहिँ बिहा पनि हुनसक्छ, ग्रेजुएसन सेरेमनी पनि हुनसक्छ, कन्फरेन्स पनि हुनसक्छ, जे पनि मतलब चाहिँ कन्सर्ट पनि हुनसक्ने त्यस्तो खालको मल्टिपर्पज हलको चाहिँ एकदमै एकदमै जरुरी छ।
यहाँले त्यो प्रस्ताव पनि त लिएर जानु पर्यो नि होइन?
Yes, definitely will be doing that. And अब त हाम्रो जो एसोसिएसन भइसकेपछि हामी यो कुरामा अग्रसर नै भएर चाहिँ हामी जाने चाहिँ प्लान गरिरहेछौँ। मेबी 1 इयर पछि हाम्रो चाहिँ फुड बेभरेज एन्ड हस्पिटालिटी एउटा नयाँ ठाउँमा हामीले चाहिँ सबैलाई स्वागत गर्न पाउँला।
त्यो पनि अपेक्षा गरौँ, हामी पनि अपेक्षा गरौँ होइन? अब प्रचार प्रसार गर्न चाहिँ कतिको सजिलो छ अहिले? किनभने अहिले सोसियल मिडियाले कुनै इभेन्ट हुँदैछ भन्यो भने त यहाँहरूले एकदम इजिली प्रचार गर्न सक्नुहुन्छ जस्तो लाग्छ हाम्रो अनुमान, कि यहाँहरूलाई कठिनाइ पनि छ?
कठिनाइ होइन कि चाहिँ एक्चुली पहिलाभन्दा
पहिला पहिला अब गाडीमा माइकिङ गर्नु पर्थ्यो होला, विभिन्न ठाउँमा ब्यानर राख्नु पर्थ्यो होला, एडभर्टिजमेन्टहरू टेलिभिजन अरू मिडियाहरूमा दिनु पर्थ्यो होला, त्यो अलिकति तपाईँहरूलाई अहिले सहज भएको हो?
यस अहिले चाहिँ सहज छ, पहिलाभन्दा सहज छ। तर चाहिँ नि मतलब हामी एउटा मात्रै चाहिँ काम एउटा मात्रै चाहिँ नि किसिमले चाहिँ प्रमोसन गर्दैनौँ। हामी प्रिन्ट मिडियामा पनि जान्छौँ, टिभीमा पनि जान्छौँ, हामी सोसियल मिडियामा पनि जान्छौँ। सोसियल मिडियामा लिङ्कडिनदेखि लिएर चाहिँ फेसबुक, इन्स्टाग्राम सबैमा जान्छौँ।
हजुर,
कन्टेन्ट क्रिएटर्सहरूलाई चाहिँ हामी हायर गर्छौँ, इन्फ्लुएन्सर्सहरूलाई हायर गर्छौँ।
जिम्मा लाउनुहुन्छ हो।
त्यसको नपुग्दै हामी विभिन्न चाहिँ पिआर एक्टिभिटिज जस्तो चाहिँ पहिलो दिन हामी चाहिँ 1000 भिआइपीहरूलाई चाहिँ यो क्षेत्रका भिआइपिजहरूलाई चाहिँ हामी निम्त्याउँछौँ र एउटा सानो चाहिँ मकटेल पार्टी हामी गर्छौँ। त्यो मेला चाहिँ अरूले नहेर्न पाउँदै चाहिँ स्पेसल चाहिँ 2 घन्टाको लागि हामी चाहिँ मकटेल चाहिँ एउटा चाहिँ पार्टी गरेर विशेष व्यक्तिहरूलाई हामी चाहिँ निमन्त्रणा चाहिँ पठाउँछौँ। र त्यस्तै गरिकन हामी रिटेलर्सहरू, किराना पसल्सहरूदेखि लिएर चाहिँ यो तपाईँको मार्टहरू, सुपर मार्केट्सहरूलाई उनीहरूलाई पनि भोलिपल्ट हामी ब्रेकफास्टलाई बोलाउँछौँ ताकि चाहिँ उनीहरूले अवलोकन गरोस्। मैले तपाईँलाई भने नि यो B2B भइसकेपछि हामीले B2Bलाई चाहिँ विभिन्न किसिमले टार्गेट गर्छौँ।
हो, जसरी हुन्छ प्रमोसन गर्नु पर्यो होइन त्यो मार्केटको।
यस। र त्यस्तो मात्रै होइन, हाम्रो सोसियल मिडिया टिम भनेको 4वटा हुन्छ। एउटा चाहिँ नि जेनरल सोसियल मिडिया टिम हाम्रो इन्टर्नल ग्रुपले गर्छ, त्यसमा काम गर्नेहरू छन्।
हजुर।
त्यसपछि हामी चाहिँ बाहिर चाहिँ सोसियल मिडिया ह्यान्डलर भनेर 3टा अर्को राख्छौँ। एउटा चाहिँ नि हस्पिटालिटी इन्डस्ट्रीको लागि भनेर सेपरेटली चाहिँ राख्छौँ, एउटा चाहिँ नि यो रिटेलर्स आउटलेट चाहिँ तिनीहरूको लागि टार्गेट गर्ने सेपरेटली राख्छौँ, एउटा चाहिँ नि फुड प्रोसेसिङ कम्पनीजहरूलाई सेपरेटली टार्गेट। यसमा यति र त्यसको बाहेक हाम्रो database is रफली अराउन्ड 50,000 डेटाबेस। त्यसलाई चाहिँ नि बल्क मेल जान्छ, बल्क मेल सकेपछि त्यसलाई फेरि वाट्सएप बल्क जान्छ होइन। वाट्सएप बल्क गइसकेपछि अनि उनीहरूलाई एसएमएस जान्छ।
भनेपछि अहिले जे जे नयाँ नयाँ प्रविधि आएको छ त्यसको भरपुर यहाँहरूले उपयोग गर्नु भएको छ।
Yes, you cannot escape our चाहिँ मेसेज।
कुनै एउटामा सीमित भएर भएन।
हजुर, अनि त्यसपछि चाहिँ अझ टेलिमार्केटिङ जान्छ।
अब हामी अन्त्य, हजुर, तर समयको परिवर्तन पनि यहाँहरूले महसुस गर्नुभयो होला काम गर्दै जाँदाखेरि, हिजो यसरी काम गरिन्थ्यो, आज यसरी परिवर्तन आयो भन्ने कुरा त यहाँहरूलाई महसुस हुन्छ होला, समयअनुसार चल्नै पर्ने रहेछ।
यस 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 च्यालेन्जिङ पनि छ, किनभने म पर्यो अलिकति पुरानो चाहिँ नि भनौँ न जेन्जी होइन, र यो नयाँ चाहिँ प्रविधिहरू चाहिँ अब त्यसमा चाहिँ कम्फर्टेबल हुने नयाँ चाहिँ युवा नै हो। अब म पर्खी।
भने सिक्ने र सिक्ने प्रक्रिया कहिले सकिँदैन रहेछ जीवनमा होइन, त्यही बुझ्नु पर्यो।
यस, एक्ज्याक्टली, यस।
अब अन्त्यमा छौँ सर हामी, अब विशेष गरी त हामीले यो वैशाख 10, 11 र 12 को कार्यक्रम इभेन्टमा केन्द्रित भयौँ, तर तपाईँहरूले धेरै कार्यक्रमहरू गरेर राख्नु भएको छ होइन, अन्य कार्यक्रमहरू सरसर्ती कुनै एउटा प्लानिङ, कुनै एउटा हुन्छ नि एउटा सोचले गर्न लाउनु भएको, आज यहाँ दर्शकहरूलाई जानकारी गराउँ भन्ने लागेको हुनसक्छ यहाँलाई।
हजुर हजुर हजुर। यस, डेफिनेटली। एउटा सबभन्दा ठुलो प्रोग्राम हामीले अब यसपछि गर्न लागेको भनेको नेपालमा होइन, बाहिर।
हजुर
किनभने हाम्रो चाहिँ धेरै चाहिँ हामीलाई चिनेकाहरू, हामीलाई पत्याएकाहरू चाहिँ यो क्षेत्रमा धेरै इन्डियामा, बाहिरतिर देशहरूमा, सिङ्गापुरमा, यता चाहिँ या मलेसिया, मेनली गरेर इन्डियामा थुप्रै छन् र त्यसको चाहिँ हामीले चाहिँ फाइदा लिन खोजेको। र जस्तो इन्डियामा पनि कुनै क्षेत्रमा चाहिँ नछोएको ठाउँ जस्तो चाहिँ उत्तर प्रदेश, त्यसमा चाहिँ वाराणसीमा चाहिँ हामीले यो आउँदो साल सेप्टेम्बर 5देखि, सरी, सेप्टेम्बर 3, 4, 5मा चाहिँ हामीले चाहिँ यस्तै मेला इन्डियामा गर्दैछौँ। र त्यसमा अब नेपालको सन्दर्भित को कुरामा हामीले नेपाल इन्डिया चेम्बर अफ कमर्ससित मिलेर नेपाल पभिलियन भनेर चाहिँ त्यो मेलामा एउटा चाहिँ तिनीहरूको प्रेजेन्स हुन्छ। र त्यस्तै गरिकन हामीले होटल एसोसिएसन अफ नेपालबाट नेपाली यो कलिनरी आर्ट्स फेस्टिभल र डेमोन्स्ट्रेसन त्यो पनि हामी गर्न लागेका छौँ यो वाराणसीको चाहिँ मेलामा। त्यो वाराणसीको मेलाको नाम पनि फुड बेभरेज एन्ड हस्पिटालिटी नै हो। र तपाईँले नेपाली चाहिँ नि भनौँ न प्रतिकार अथवा नेपालीको चाहिँ नि जुन कुजिनहरू हामीले प्रमोट गर्न पाइयो भने त्यो के हुन्छ भने नेपालीको सेफहरूको चाहिँ नि डिमान्ड बढ्छ, नेपालीको चाहिँ नि स्पाइसेसहरूको चाहिँ डिमान्ड बढ्छ। त्यो भएको कारणले एक्सपोर्ट पनि हुन्छ, कल्चरल एक्सपोर्ट पनि हुन्छ, जसले चाहिँ नि टुरिज्मलाई सघाउँछ। सो त्यस्तो गर्दाखेरि अब तपाईँले हेर्नुहोस्, इन्डियामा यस्तो थर्ड क्लास चाहिँ नि मोमो बेच्छन्, तैपनि खाएकै खाएकै छन्, होइन?
तर हाम्रो नेपालको मोमो त निकै मिठो छ।
अब त यो बिकानेरवाला यो ठुल्ठुलो चाहिँ आउटलेट्सहरूले पनि मोमो राख्न सुरु गरेछ, तर थर्ड क्लास मोमो छ। हामी इन्डियामा चाहिँ सिकाउनु पर्छ मोमो कसरी बनाउने, कुखुराको चाहिँ यो चाहिँ ऊ मासु चाहिँ के भन्छ खसीको मासु कति चाहिँ मिठो गरी हामी बनाउन सक्छौँ भने हामीले त्यो चाहिँ सिकाउनु पर्ने परिरहेछ उनीहरूलाई। र हामी होटल एसोसिएसन र चाहिँ सेफ एसोसिएसनको नेपालको सित मिलेर हामी वाराणसीमा हामी सिकाउन जान लाग्छौँ कि नेपालीको प्रतिकार कसरी बनाउने र कति स्वादिलो हुन्छ चाहिँ त्यसरी बनाउँदाखेरि भन्ने हामी गर्दैछौँ। र हामी एकदम अपेक्षा राखेका छौँ कि धेरै धेरै नेपाली कम्पनीहरू पनि यो मेलामा भाग लियोस्। र यही कुरामा एउटा अर्को कुरा म जोड्न खोजेको, पहिलाभन्दा अहिले चाहिँ जुन स्पेसली यो फास्ट मुभिङ कन्ज्युमर गुड्समा नेपाली कम्पनीहरू पनि धेरै अगाडि बढिसकेका छ। उनीहरूको प्याकेजिङ, उनीहरूको क्वालिटी स्ट्यान्डर्ड्स बाहिरको कम्पनीहरूभन्दा केही कम छैन। Now they need to go beyond Nepal. हामीले चाहिँ नि नेपाली मार्केटभन्दा बाहिर सोच्नु पर्यो ताकि चाहिँ हाम्रो इकोनोमिक स्केल बढोस् र चाहिँ त्यही स्वरूप चाहिँ हामीले मार्केट पनि बढाउन सकोस् र कम्पनी फलेर जाओस्।
बाहिर।
र यो वाराणसीमा गर्ने चाहिँ एउटा चाहिँ कारण त्यो पनि हो कि नेपाली चाहिँ कम्पनीजहरूको चाहिँ खाद्य पेय पदार्थहरूलाई इन्डियामा कसरी चाहिँ प्रमोसन गर्ने र त्यहाँ चाहिँ कसरी चाहिँ त्यो मार्केटलाई पेनिट्रेट गर्ने।
हजुर, हस्, धन्यवाद सर। यसले हाम्रो अर्थतन्त्रमा पनि टेवा पुर्याउने भयो अनि पर्यटन क्षेत्रलाई पनि विकास गर्ने बेला दोहोरो उद्देश्य रह्यो।
हजुर, डेफिनेटली डेफिनेटली।
यहाँहरूको जुन कार्यक्रम छ, इभेन्ट छ वैशाख 10, 11, 12, त्यसको सफलता र नयाँ नयाँ योजनाहरू लिएर जसरी भनौँ नेपाली मार्केटलाई अन्तर्राष्ट्रिय बजारमा लाने सोच छ, त्यसको सफलताको हामी कामना गर्छौँ।
हजुर,
धन्यवाद सर यहाँलाई।
हस्, धन्यवाद। यो मौका चाहिँ बोल्न मौका पाएँ तपाईँबाट यो प्लेटफर्ममा। Thank you very much.
दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा आज हामीले वैशाख 10, 11 र 12 गते काठमाडौँको भृकुटी मण्डपमा हुन लागिरहेको Food and Beverage and Hospitality Exhibition 2026को विषयमै केन्द्रित भएर छलफल गऱ्यौँ र हाउस अफ राज कर्णिकारले यो इभेन्ट अर्गनाइज गर्दैछ र हाउस अफ राज कर्णिकारका चेयरम्यान हामीसँग हुनुहुन्थ्यो वीरेन्द्र राज कर्णिकार आजको हाम्रो अतिथिको रूपमा। आजलाई यति नै, बिदा पाऊँ, नमस्ते।